होइन, भोलिको दिनमा कारवाही हुँदा हजुरहरू पनि नआइदिनु होला, होइन?
होइन,
किनभने यो सम्पत्ति भनेको तपाईँ हाम्रै हो।
यस्तो कुरो कसैले चोर भन्ने होइन कि जसले जसले जानुभन्दा कसैले लगेर राखिदिएको राम्रो हो, लिएर फर्काइदिनु राम्रो हो नि त, होइन?
त्यही त हो।
लगेर जानु
तर फिर्ता गरिदिनु पर्यो।
एउटा कुरा एकैछिन ल, एकैछिन म एउटा कुरा भनिदिइहाल्छु।
त्यो भनेको चोर भन्नु मिल्ने कुरा, लगेर राखिदिएको त सुरक्षित राखिदिएको त।
यहाँनिर नि यो सुन्नु, एक मिनट, एक मिनट। म यो जति पनि सामग्रीहरू लानुहुने, देख्नुहुने र इमान्दार सहित फिर्ता जुन गर्नुहुने उहाँहरूलाई पनि अब हामीले किन उहाँहरूले मिस्टेक गर्नुभयो, किन लानुभयो भन्ने कुरा गर्दा पनि अब पुगिसकेको होला, कहाँ लानुभएको होला। इमान्दार सहित फिर्ता गर्नु पर्यो, सुरक्षा तरिकाले ल्याउनु पर्यो, इज्जत सम्मान साथ हामी पनि स्वीकार गर्छौँ उहाँहरूलाई। यदि भएन भने सामाजिक सञ्जालमा यहीँबाट यो पोस्टबाट पनि जान्छ। यो थाहा पाएपछि उहाँहरूलाई फेरि कानुनी दायरामा पर्नुपर्ने हुन्छ, कानुनले कारवाही गर्छ। त्यस कारणले इमान्दार साथले ल्याइदिनु होला। यो जनताकै हाम्रो तपाईँ हाम्रै सम्पत्ति हो, यसलाई दुरुपयोग नगरौँ। यसलाई चाहिँ ल्याएर अब जसरी हुन्छ यसलाई संरक्षण गर्ने कुराहरूमा लाग्नु पऱ्यो। यो रङ पेन्टिङदेखि लिएर सबै लाग्ने कुरा भइरहेछ, तपाईँ हामीले नै बनाउनु पर्ने आवश्यकता पऱ्यो भएर। र यो एउटा ग्रुप छ, प्रहरी चौकी व्यवस्थापन समिति र टोल सुधार समिति भने त्यो ग्रुपमा सबैजना जोडिनु होला भन्ने पनि यहीँबाट आग्रह गर्न चाहन्छु। त्यो जोडेर त्यहीँनिर अनुचित घटना भएको भने त्यहीँ हाल्न सक्नुहुन्छ र कहीँ देखेको कुरा त्यहीँ हाल्न सक्नुहुन्छ। र भन्दै यो ड्रेसको पनि दुरुपयोग नगर्नु होला। यसको सबैजनाले नाम लेखेर लानुभएको छ, भोलि यसको पनि ड्रेसको मूल्य चुकाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले प्रत्येक ठाउँमा सामाजिक भएर सभ्य र भव्य नागरिक भएर सभ्यताको पहिचान दिने काम गर्नु पर्यो हाम्रो टोलले पनि र टोल समितिले पनि र व्यवस्थापन समितिले पनि। र यहाँ वडाको प्रतिनिधि नै हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिले मुचुल्का उठाउने भन्ने कुरा भइरहेछ, यसको पनि अब देश साहब आउनुहुँदैछ, हाम्रो जनप्रतिनिधि पनि आउनुभएको छ यहाँ। त्यस कारणले गर्दाखेरि उहाँहरू हामीहरूकै रबरमा बसेर यहाँ उठायो भने भोलि हामीले यो सामान यसरी गयो भनेर हामीले पनि कोही कसैले भन्ने एउटा ठाउँ नराखिकन गर्ने एउटा अभियान चलाएको छौँ। त्यसको लागि पनि एकछिन धैर्यताबाट बस्दिनु होला भन्ने राख्दै यसको पनि सामाजिक सञ्जालको त्यो हुन्छ नि ग्रुपमा जोडिनु होला है। र उहाँ काकाले के भन्नुहुन्छ?